स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथिको छलफल सकियो, दुवै सदनबाट पारित। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा छलफलमा उठेका जिज्ञासाको जवाब। आगामी 30 वैशाखमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल प्रारम्भ हुने। नीति तथा कार्यक्रममा नयाँ केही आएन भन्नेलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले नयाँ के के समेटियो भन्ने जानकारी। नीति कार्यक्रम कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्न प्रस्ताव नयाँ भएको र यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रतिबद्धता पनि नयाँ भएको उल्लेख। राजावादीहरूतिर लक्षित गर्दै आउने जेठ 15 गते मात्र नभई कुनै जेठ 15मा पनि राजतन्त्र नफर्किने ठोकुवा। वर्तमान व्यवस्था विरोधी समूह राजावादीले जेठ 15 गतेदेखिको आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा आइतबार बसेको संयुक्त जनआन्दोलन समितिको संयुक्त बैठकले काठमाडौँका जनता र सबै वर्ग, पेसा र समुदायलाई सक्रिय सहभागिताका लागि आह्वान गर्ने समेत निर्णय भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख। बैठकले तीनकुने घटनामा पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्न समेत माग। चैत 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसकेको भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सुनारको 100 चोट लोहारको एकै चोटको प्रसंग स्मरण। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेको र कसैले पनि जागेको शक्तिलाई रोक्न नसक्ने भनाई। हिन्दूवादी संस्था शिवसेनाका अध्यक्ष अनिल बस्नेत पक्राउ। चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा पक्राउ। बस्नेतलाई सुकेधाराबाट पक्राउ गरिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराद्वारा जानकारी। सर्वोच्चले दर्ता गर्यो महाप्रसाद अधिकारी विरुद्धको रिट। नवीन धितालले 25 गते नै दायर गरेको रिट आज दर्ता गर्दै आगामी 30 गतेलाई पेशी तोकियो। दायर रिटमा सरकारले गठन गरेको 3 सदस्य सिफारिस समितिमा अधिकारी बस्नै नमिल्ने र उनी समेत संलग्न समितिले गरेको सिफारिस गैर कानुनी हुने जिकिर। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले भूमिहीन सुकुम्बासीको समस्या, विपद व्यवस्थापन, कृषि, सडक पूर्वाधार लगायत समसामयिक विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण। बैठकको शून्य समयमा भाग लिँदै सांसदले विद्यमान समस्या समाधान गर्ने किसिमले आगामी आर्थिक वर्षको बजेट आउनुपर्ने सुझाव। सम्झौता अनुसारको माग मुद्दाहरू समावेश भएर विद्यालय शिक्षा ऐन जारी नभएको खण्डमा कडा आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। विगतमा आफ्नो पेसागत स्थायित्वका लागि गरिएको सम्झौता अनुसार शिक्षा ऐन जारी नगरेको खण्डमा गर या मरको आन्दोलन गर्ने चेतावनी। पछिल्ला वर्षहरूमा नेपालमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएपछि सरकारले छुट्टै महाशाखा स्थापना गर्ने। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागमा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अन्तर्गत रहेको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखालाई टुक्र्याएर छुट्टै शाखा बनाइँदै। सरकारले दक्षिण कोरियाका लागि जारी गर्ने नो अब्जेक्सन लेटर NOC स्थगन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अर्को व्यवस्था नहुँदासम्मका लागि NOC जारी गर्न रोक्यो। कोरियामा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले दुःख पाएको गुनासो व्यापक रूपमा आएपछि तत्कालका लागि स्थगन गरिएको मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकालको भनाई।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
कोरियामा मौसमी कामदार पठाउने सम्बन्धमा कुनै निर्णय नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा स्पष्ट। सामाजिक सञ्जालमा नेपाल सरकार र कोरिया सरकारबीच यस्तो सम्झौता भएको र भगिनी सम्झौता कायम गरेका स्थानीय तहले मन्त्रालयमा सम्पर्क गर्नु भन्ने बेहोराको पत्र प्रेषित भएको भेटिएपछि मन्त्रालयको स्पष्टीकरण। यस्तो काममा संलग्नमाथि कारवाही गर्न सम्बन्धित निकायमा पत्र पठाएको जानकारी। संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिट आज हेर्दा हेर्दैमा पछिल्ला सुनवाईमा रिटमाथि संवैधानिक निकायका तर्फबाट कानून व्यवसायीहरूको बहस जारी। सरकारले गठन गरेको सिफारिस समितिद्वारा संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने दुई आयोगमा पदाधिकारीहरूको नाम सिफारिस। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश महेश थापा र बेपत्ता छानबिन आयोगमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाको नाम सिफारिस। साना खुसीको आर्जन बचत तथा ऋण सहकारीले 9 करोड रुपियाँ भन्दा बढी अपचलन गरेको खुलासा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानपछि 13 जना अधिकारी विरुद्ध मुद्दा दायर। मुद्दामा सहकारीका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतका 13 जना विरुद्ध आरोप। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको दिव्येश्वरी जग्गा एकीकरण आयोजना भक्तपुरका सब इन्जिनियर कुमार पौड्याल विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको पौड्याल विरुद्ध 3,63,21,207 बिगो दाबी। पत्नी सहितलाई भ्रष्टाचार मुद्दा दायर। सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमाले बीच संघीय निजामती सेवा विधेयकमा मत बाझियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट उक्त विधेयक आइतबार पास हुन सकेन। कांग्रेस र एमाले बीच अवकाश प्राप्त कर्मचारीको कुलिङ पिरियड बारे कुरा मिल्न नसकेको जानकारी। यही जेठ 2 देखि 4 गतेसम्म हुन गइरहेको सगरमाथा संवादको व्यापक प्रचार प्रसार गर्न मातहतका निकायलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन। नेपालले climate change, mountains and the future of humanity विषयमा सगरमाथा संवाद गर्दै उक्त संवादको व्यापक प्रचार प्रसार गर्न शिक्षा मन्त्रालयले मातहतका निकायहरूलाई निर्देशन जारी। संचार तथा सूचना प्रविधि मन्त्रालय सुरक्षण मुद्रण केन्द्र मार्फत सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने तयारीमा। मुलुकभित्रै सवारी चालक अनुमति पत्र छाप्न सक्ने विषयमा संचार तथा सूचना प्रविधि मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशकबीच आज भएको छलफलमा अनौपचारिक सहमति। स्वदेशमा आय आर्जन हुनुका साथै रोजगारीका अवसर पनि सिर्जना हुने भएकाले यथाशीघ्र छपाईलाई निरन्तरता दिने उल्लेख। चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा झण्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। यो गएको वर्षको यही अवधिको तुलनामा 10.0% ले बढी। सरकारी ढुकुटीमा विदेशी मुद्रा सञ्चित 24 खर्ब 26 अर्ब पुग्यो। 14 महिनाको आयात धान्न पुग्ने 9 महिनासम्म चालु खाता 2 खर्ब 10 अर्ब रुपियाँले बचतमा। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से 12.53 अङ्कले घटेर 2649.11 बिन्दुमा झर्यो। आज विकास बैंक, होटल, जीवन बीमा र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर 3% भन्दा धेरैले ओह्रालो। 2,40,11,014 किता शेयर खरिद बिक्री हुँदा 10 अर्ब 20 करोड 27 लाखको कारोबार। आज 82वटा कम्पनीको शेयर मूल्य बढ्दा 164वटाको घट्यो। भारत र पाकिस्तान बीचको सीमा तनावका कारण 9 मेमा एक हप्ताका लागि स्थगित भएको आइपिएल 2025 पुनः सुरु गर्ने बारे भारतीय क्रिकेट बोर्ड बीसीसीआईले थाल्यो तयारी। 10 मेको बेलुका भारत र पाकिस्तानले युद्धविराम घोषणापछि आइपिएल पुनः सञ्चालन हुने आशा। हालसम्म 13 लिग खेलहरू र 4 प्लेअफ बाँकी। अब आइपिएल पुनः सुरु भएमा विदेशी खेलाडीको उपलब्धता र डब्लुटीसी फाइनलको मिति जुझ्ने अवस्था बीसीसीआईका लागि रणनीतिक चुनौती। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक कर कटौतीका कारण उत्पन्न व्यापार तनाव कम गर्ने उद्देश्यले अमेरिका र चीनका उच्च अधिकारीहरूबीच आइतबार दोस्रो दिन पनि वार्ता। पहिलो बैठक रचनात्मक भएको राष्ट्रपति ट्रम्पको भनाई। बंगलादेशको अन्तरिम सरकारद्वारा अवामी लीगका सबै गतिविधिमा प्रतिबन्ध। यो प्रतिबन्ध अवामी लीगको अनलाइन प्लेटफर्ममा हुने गतिविधिमा पनि लाग्ने। अन्तरिम सरकारले बोलाएको सल्लाहकार परिषदको विशेष बैठकले पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाउने निर्णय।